प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनता पार्टीलाई सरकारमा ल्याउने गम्भीर कदम चालेका छन्। ओलीले टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीलाई प्रतिनिधि सभा सदस्य पदको शपथ खुवाउने तयारी गरेर राजपालाई सरकारमा ल्याउने कसरत थालेका हुन्। बालुवाटार निकट उच्च स्रोतका अनुसार संविधान संशोधन मुद्दासहित संघीय समाजवादी फोरम सरकारमा सहभागी भइसकेको र राजपाले रेशम चौधरीको शपथ गराइदिनुस्, हामी सरकारमा आउँछौँ भनेकाले ओलीले राजपालाई सरकारमा ल्याउन चौधरीको शपथको तयारी थालेका हुन्। उनले चौधरीको शपथको वातावरण बनाइदिने भनेर राजपाका नेतासँग आन्तरिक सहमति समेत गरिसकेका छन्। चौधरीको शपथ सुनिश्चित गराउन पनि ओलीले दल नेकपा फौजदारी अभियोग लागेका सांसद निलम्बन हुने अडानबाट पछि हटेको थियो। निलम्बन शब्द हटाएर संसद नियमावली गर्न ओली तयार भएका थिए। रेशम चौधरी टिकापुर 2 वर्षअघि नेपाल प्रहरीका एसएसपी र नाबालकसहित 7 जनाको हत्या गरिएको घटनामा मुख्य योजनाकार मानिन्छन्। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट उनी राजपाको उम्मेद्वार भई अत्याधिक मतले विजयी भएका थिए। विजयी भएपछि 2 वर्षदेखि फरार उनले अदालतमा आत्मसमर्पण गरेका थिए। उनी अहिले जेलमा छन्। टिकापुर घटनाका पीडित परिवारले चौधरीलाई उन्मुक्ति नदिन बारम्बार अनुरोध गर्दै आएका छन्। आफ्नो आँसुमा राजनीतिक नगर्न उनीहरूले आग्रह गर्दै हत्यारालाई कारवाही गरी न्याय दिन माग समेत गरेका छन्। पीडित परिवारको न्याय याचनापछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चौधरीलाई शपथ गराएका थिएनन्। चौधरी निर्वाचित हुँदा देउवा प्रधानमन्त्री थिए। एकै ठाउँका सुदूरपश्चिम भए पनि उनले शपथ गराएनन्। तर देउवालाई विस्थापित गर्दै प्रधानमन्त्री बनेका ओलीले बहुमतको सरकार हुँदाहुँदै राजपालाई सरकारमा सहभागी गराउन हत्या जस्तो जघन्य अपराधका मुख्य योजनाकारका रूपमा चिनिएकालाई शपथ दिलाएर पुरस्कार दिने पक्षमा लागेका छन्। यता राजपाका महासचिव केशव झाले सरकारले संविधान संशोधनमा प्रतिबद्धता जनाइसकेकाले अब आफ्नो पार्टीका सांसद रेशमलाल चौधरीको शपथ ग्रहणको वातावरण बन्ने बित्तिकै आफ्नो पार्टी सरकारमा सहभागी हुने उनले जिकिर गरेका छन्। नेता झाले यही आउने बिहिबार वा शुक्रबार नै राजपा सांसद चौधरीको शपथ ग्रहण भए त्यसको 1-2 दिनभित्रै पार्टी सरकारमा जाने दोहोऱ्याएका छन्। सरकारमा जान हामीलाई कुनै आपत्ति छैन। प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकारका मन्त्रीहरूले पनि सकारात्मक प्रयत्न गरिरहनु भएको छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो पार्टीका सांसद रेशम चौधरीको शपथको वातावरण बन्यो र संविधान संशोधनमा सहमति भयो भने हामी सरकारमा जान्छौँ, उनले स्पष्ट पारे।